2076 सालमा मेगा स्टार अनमोल केसी, पल शाह, प्रदीप खड्काको धमाका। नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। 2076 सालमा मेगा स्टार अनमोल केसी, पल शाह, प्रदीप खड्काको कुन कुन फिल्म आउँदैछ र कुन कुन फिल्म एक आपसमा जुत्दैछ, उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ मेगा स्टार अनमोल केसीको। मेगा स्टार अनमोल केसीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। मेगा स्टार अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। मेगा स्टार अनमोल केसीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। मेगा स्टार अनमोल केसीले 7वटा फिल्ममा अभिनय गरिसकेका छन्। मेगा स्टार अनमोल केसीको पहिलो डेब्यू फिल्म होस्टेल थियो। होस्टेल फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएपछि मेगा स्टार अनमोल केसीले पछाडि फर्केर हेर्नु परेको छैन। मेगा स्टार अनमोल केसीले एउटा फिल्म खेलेको बापत 50 लाख पारिश्रमिक लिने गर्दछन्। दर्शक बनेहरू, मेगा स्टार अनमोल केसीको पछिल्लो फिल्म ए मेरो हजुर 3 थियो। ए मेरो हजुर 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। दर्शक बिनहरू, नेपाली चलचित्र ए मेरो हजुर 3बाट अनमोल केसीको नाम मेगा स्टार अनमोल केसी राखिदिएका छन् झरना थापाले। पछिल्लो समय मेगा स्टार अनमोल केसीको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्ममा मेगा स्टार अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। दर्शक बिनले नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु र लभ स्टोरी पार्टलाई एकदमै मन पराएका थिए भने मेगा स्टार अनमोल केसी र सुहाना थापाको जोडीलाई पनि एकदमै मन पराएका थिए। दर्शक बिनले नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि मेगा स्टार अनमोल केसी र सुहाना थापालाई फेरि पर्दामा हेर्न चाहिरहेका छन्। तर मेगा स्टार अनमोल केसी र सुहाना थापालाई 2077 सालमा नेपाली चलचित्र भगवत गीतामा देख्न पाउने भएका छौँ। मेगा स्टार अनमोल केसीको 2075 सालमा दुईटा फिल्म रिलिज भएको थियो, ए मेरो हजुर 3 र क्याप्टेन। ए मेरो हजुर 3 र क्याप्टेनले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। दर्शक बिनहरू, 2076 सालमा मेगा स्टार अनमोल केसीको आफ्नै घरको ब्यानरको चलचित्र फिल्म आउने भएको छ। आफ्नै घरको ब्यानरको चलचित्रमा मेगा स्टार अनमोल केसीलाई नायकको भूमिकामा देख्न पाउने भएका छौँ भने भुवन केसीलाई खलनायकको भूमिकामा देख्न पाउने भएका छौँ। यो फिल्ममा नायिका साम्राज्ञ लक्ष्मी शाह हुने निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्ममा भुवन केसी र अनमोल केसीको फाइट हेर्न पाउने भएका छौँ भने यो फिल्म पूर्ण रूपमा लभ स्टोरी र एक्सनमा रहनेछ। दर्शक बिनहरू, पछिल्लो समय अनमोल केसीले खेल्न लागेको फिल्मको निकै नै चर्चा भइरहेको छ। मेगा स्टार अनमोल केसीले खेल्न लागेको फिल्मको नाम पनि सार्वजनिक भएको छैन। यो फिल्मको नाम केही दिनपछि सार्वजनिक हुने भएको छ। मेगा स्टार अनमोल केसीको फिल्मको नाम सार्वजनिक नभए पनि मेगा स्टार अनमोल केसीको फिल्मको रिलिज डेट भनी सार्वजनिक भइसकेको छ। दर्शक बिनहरू, मेगा स्टार अनमोल केसीको फिल्म 2076 साल चैत 28 गते प्रदर्शनमा आउने भएको छ। मेगा स्टार अनमोल केसीको आफ्नै घरको ब्यानरमा बन्न लागेको नेपाली चलचित्र फिल्ममा भुवन केसीलाई भिलेनमा देख्न पाउने भएका छौँ। दर्शक मुनिहरू, मेगा स्टार अनमोल केसीको फिल्म 2076 साल चैत 28 गते रिलिज हुने भएको छ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ सुपरस्टार नायक पल शाहको। पल शाहको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। पल शाहको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल शाहले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने पल शाहको पहिलो डेब्यू फिल्म नाइ नभन्नु ल 4 थियो। पल शाहले नेपाली चलचित्र नाइ नभन्नु ल 4 फिल्म खेलेपछि पछाडि फर्केर हेर्नु परेको छैन। नेपाली चलचित्र फिल्म नाइ नभन्नु ल 4 फिल्म सुपरहिट भएको थियो। नेपाली चलचित्र नाइ नभन्नु ल 4 फिल्म हेरेपछि दर्शकबिनले पल शाह र आँचल शर्माको जोडीलाई एकदमै मन पराएका थिए भने फिल्ममा भएको कथावस्तु र लभ स्टोरी पार्टलाई पनि एकदमै मन पराएका थिए।
दर्शक बन्नेले नेपाली चलचित्र नाइ नभन्नु ल 4 फिल्म हेरेपछि पल शाह र आँचल शर्माको जोडीलाई फेरि नेपाली चलचित्र फिल्ममा हेर्न चाहेपछि पल शाह र आँचल शर्माले जोनी जेन्टलम्यान, शत्रुगते जस्ता फिल्म खेलेका थिए। सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ, तर फिल्म भनी आएको छैन। पल शाह र आँचल शर्माको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको पछिल्लो फिल्म शत्रुगते थियो। शत्रुगते फिल्मबाट यो जोडीको कुनै पनि चलचित्र फिल्म सँगै आएको छैन। सुपरस्टार नायक पल शाहको यो वर्ष 3टा फिल्म हुने भएको छ। सुपरस्टार नायक पल शाहको नेपाली चलचित्र वीरविक्रम 2 रिलिज भइसकेको छ भने अब नेपाली चलचित्र हृदयभरि फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र हृदयभरि फिल्ममा पल शाह र श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र हृदयभरि फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हृदयभरि फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। त्यसै गरी अर्को नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म पनि आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पनि निकै नै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्म 2076 साल फागुनको 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा नायिका पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय यो जोडीको निकै नै चर्चा पनि भइरहेको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको शुभ मुहुर्त गरिसकेका छन्। यो फिल्म तिहारपछि सुटिङ सुरु हुने भएको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई निर्माण र निर्देशक गर्ने भएका छन् सुदर्शन थापाले। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा अर्जुन पोखरेलको सङ्गीत रहनेछ भने यो फिल्म पूर्ण रूपमा लभ स्टोरी रहनेछ। सुपरस्टार नायक पल शाहको नेपाली चलचित्र हृदयभरि फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने भएको छ भने नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्शक बिनाहरू, सुपरस्टार नायक पल शाहको दुईटा फिल्म रिलिज हुने भएको छ। तपाईँहरू हेर्नको लागि कतिकै एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ सुपरस्टार नायक प्रदीप खड्काको। पछिल्लो समय प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्काले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक प्रदीप खड्काको पछिल्लो फिल्म लभ स्टेसन थियो। लभ स्टेसन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। दर्शकबिनहरू, नेपाली चलचित्र लभ स्टेसन फिल्ममा प्रदीप खड्का जसिता गुरुङलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। सुपरस्टार नायक प्रदीप खड्काको लभ स्टेसन फिल्मपछि ठ्याक्कै एक वर्षपछि नेपाली चलचित्र प्रेमगीत 3 आउने भएको छ। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सन्तोष सेन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 को पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेमगीत 3 200 वर्ष अगाडिको कहानीमा बन्दैछ। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्काको दाइको भूमिकामा मनिष राउतलाई देख्न पाउने भएका छौँ भने पिताको भूमिकामा शिव श्रेष्ठलाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 लाई डाइरेक्सन गर्न लागेका छन् सन्तोष सेनले। यो फिल्मको छायाङ्कन अब चाँडै सुरु हुने भएको छ। दर्शकबिनहरू, पछिल्लो समय नेपाली चलचित्र प्रेमगीत 3 को निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्का र क्रिस्टिना गुरुङको रोमान्स हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 1, प्रेमगीत 2 सुपरहिट भएपछि सन्तोष सेनले प्रेमगीत 3 बनाउन लागेका छन्। नेपाली चलचित्र प्रेमगीत 3 2076 साल चैत 28 गते प्रदर्शनमा आउने भएको छ। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेमगीत 3 हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। पछिल्लो समय मेगा स्टार अनमोल केसी र प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। 2076 साल चैत 28 गते सुपरस्टार नायक प्रदीप खड्का र मेगा स्टार अनमोल केसीको एक आपसमा भिडन्त हुने भएको छ।
सुपरस्टार नायक प्रदीप खड्का र मेगास्टार अनमोल केसीको एक आपसमा फिल्म जुत्दा दुई नायकले नै घाटा देखिरहेको छ। दर्शकबिनहरू, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। त्यसै गरी मेगास्टार अनमोल केसी, प्रदीप खड्का र पल्साको फिल्म आउने भएको छ 2076 सालमा। तपाईँहरू कुन फिल्म हेर्न चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनुहोला। हवस् त, धन्यवाद।